मलाई बिहान बेलुका खानालाई समस्या छैन, तर म कुनै धनी व्यक्ति पनि होइन। मलाई पैसाले प्रशस्त पुगेको पनि छैन, तर मैले मुलुकको चिन्ता अगाडि देखेर मैले के ठाने भने मैले विदेशमा मेरो आफ्नो जागिर छोडेर म नेपालमा आएँ र मलाई लाग्यो जबसम्म यो मुलुक परिवर्तन गर्न सकिँदैन तपाईँले विदेशमा खाने जागिरले केही हुँदैन। र म विदेशी मित्रहरूलाई पनि भन्छु, आउनुहोस् एकचोटि नेपालमा आउनुहोस्, अब यो मुलुकलाई रूपान्तरण गरौँ, यो सत्ताको अन्त्य गरौँ, त्यसले मात्रै यो मुलुकलाई बचाउँछ। यति भन्दै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन।
थारू मेरो ज्वाइँ हुन्छ, भोलि जातीय राजनीति भयो भने त्यो थारूलाई के मैले काट्न सक्छु भने बाबुराम भट्टराई किन लागेका छन् त त्यसरी भने? यी देशद्रोही हुन्, यी राष्ट्रघाती हुन्। यस्ता जातीय राजनीति गर्न छोडिदिनुहोस्। जातीय राजनीतिले मुलुक बन्ने भइदिया भए एउटा बङ्गलादेशको राइटरले लेखेकी छन्, जब हिन्दू र मुसलमानको दङ्गा हुँदाखेरि हिन्दू जुवाई मुसलमानको घरमा आउँछ, त्यो मुसलमानले जुवाई देख्दैन, त्यतिखेर अन्धो भएको हुन्छ। यो हिन्दू हो, म यसलाई काट्नुपर्छ भनेर काटेको इतिहास त्यो किताबमा लेखेकी छन्। तपाईँ आफै सोच्नुहोस्, जातीय राजनीतिकबाट विश्वको कुनै पनि मुलुक बन्दैन त नेपाल बन्छ जस्तो लाग्छ? लाग्दैन भने यी जातीय राजनीति गर्नेलाई यो देशबाट लखेट्नै पर्छ, यिनका मामा घरमा पठाउनुपर्छ, जहाँ मामाबाट आएका। म आग्रह गरेँ, किनभने भ्रष्टाचार सँगसँगै मुलुकको राष्ट्रियता सुरक्षित हुनुपर्छ। राष्ट्रियता जब सुरक्षित भएन भने मुलुक बन्दैन। विश्वको कुनै पनि मुलुक छैन। सबैभन्दा आज पछाडि उभिएको त्यो झन्डा देखेको छौँ, चन्द्र सूर्य झन्डा। त्यो झन्डा बोक्यो भने कि त राजावादी हुन्छ कि त मण्डले हुन्छ। के यो झोलेको झोला झन्डा बोक्नुभन्दा मलाई चन्द्र र सूर्य झन्डामा गौरव छ। के भन भन केही पनि फरक पर्दैन। यस्तो तिनीहरूले हामी नागरिकलाई भड्काएका छन्। नेपालको चन्द्र सूर्य झन्डा बोक्न नहुने, राष्ट्रिय गान गाउन नहुने, नेपाली कपडा लाउन नहुने, नेपालको धर्म मान्न नहुने भने यो नेपालमा किन बस्या त? तिम्रा बाउले जहाँबाट जन्माएको छन् त्यहीँ जाऊ न। बडा नराम्रो लाग्छ मलाई। यसरी यो देश र मुलुक बिगारेका छन्। गाउँमा जान्छन्, मादल बजाउँछन्, कहाँ मार्क्स आए लेनिन आए, के उखाड्छौ बाबै तिमीहरूले? गढवालको युद्धमा मार्क्सको सेना हो भीमसेन थापा, बलभद्र कुमार लेनिन होइन। यी आमा नेपालको माटोले गरिब गरे होइन, गरिब भएको हाम्रो सोचले हो। नेपालमा हुर्किएको बात चाहिँदैन यिनीहरूलाई। विश्वको कुन देशमा हुर्किएको नि त्यसलाई ल्याएर नेपालमा 17,000 मान्छे टाङ टाङ मार्छ। के आवश्यक छ त्यो बातको? जो विश्वमा कहीँ पनि काम छैन त्यसको, स्वयं भुइँ जन्मेको देशमा त्यसको काम छैन। त्यस्ता बातले आज नागरिकलाई भिडाएर नागरिकलाई गरेर एउटा म तपाईँलाई आग्रह गर्छु, धेरैले भन्ने गर्छन् राजा राष्ट्र छ, त्यसमा मेरो कुनै पनि मतलब छैन। मेरो एउटा मतलब छ, यो देश पृथ्वीनारायण शाहले बनाएको हो। आज म जुम्लाको मान्छे इटहरीमा आएर नेपाली भाषामा बोल्दैछु। पृथ्वीनारायण शाहकै योगदान हो। आज त्यो पृथ्वीनारायण शाहलाई थुक्नेहरू यही देशमा बस्छन् त अनि मुलुक कहाँबाट बन्छ? घर आफ्नो बाउलाई छोराले लात्तीले हान्छ भने त्यसको घर बन्छ, त्यसको घर त उताङ्गो हुन्छ। आज यो मुलुक त्यो अवस्थामा छ। हामीलाई भट्काएका छन् विभिन्न जात जातिमा। भर्खरै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भन्दै थिए, कहाँ अस्ति थारूवासीहरूको कुरा गर्दै थिए, आजका दलितवासीको कुरा गर्दैछन्। ए बाबै, जातीय राजनीतिकले बाबुराम भट्टराईजी हो, तपाईँ पिएचडी गरे हो कि पिएचडी गरे हो? जातीय राजनीतिकले यो मुलुक कहिल्यै बन्दैन। जसले जातीय राजनीति गर्छ त्यो विदेशीको दलाल हो, त्यसमा ढुक्क हुनुहोस्। किनभने यहाँ मेरो घर छोडेर अर्को घरमा हेर्ने भने अर्को जातको मान्छे छ। हामी मिलेर बसेका छौँ। मिलेर बसेका नागरिकलाई भट्काउन खोज्ने सबै यी र सिआइएका एजेन्ट यो देशमा अफगानिस्तान बनाउन चाहन्छन्। तिनीहरूलाई चिनेर राखौँ हामीले।
नेता बनाएकै हुँ। गाई किनिदिनका निमित्त बजारमा जाँदा गधा रोजिदिनु भयो, त्यसकारण हाम्रो अन्तर्विरोध। यस्तो छलछामी नेतृत्वलाई हामी परास्त गर्छौँ, कान खोलेर सुन्नुहोस्। अब त्यसो भएको कारणले अब हामीलाई चाहिँ मैले बढी समय लिइरहने कुरा रहेन। म यो अभियानमा आफू सरिक हुने नेपाली भएको नाताले हामीले चाहिँ अन्यथा उत्तेजित कुरा गर्दैनौँ, पूर्वाग्रहको कुरा गर्दैनौँ, प्रजातन्त्रको विकल्प छैन। तर यो चाहिँ नि के भने रेफ्री बेगरको चाहिँ नि के भनेदेखि फुटबल खेलाडीको हिसाबले प्रजातन्त्रको विकास राम्रो हुँदैन।
अब अदालतले पनि त्यो काम गर्न सक्दैन, किनभने अदालतमा अरिगाल छिरिसके, छौडा पसिसके। त्यसैले अब अदालतमा सम्भावना छैन। त्यसैले हामी जनताको अदालतमा आयौँ। हामी नेपाली जनतासँग हनुमानको शक्ति छ। हामी हनुमानको शक्ति जगाउन मात्रै आयौँ। हनुमानलाई हनुमानको शक्ति सुग्रीवले जगाइदियो। जब
र दुहुनो गाई बनाएर बसेका छन्, न्यायालयलाई बेचेका छन्, प्रशासन सुरक्षालाई बेचेका छन्, स्वास्थ्य बेचेका छन्, शिक्षा बेचेका छन् र सम्पूर्ण जनताहरूको ढाडमा ठुलो कर थोपारेर जनताहरूलाई पीडित बनाएका छन्। अब जनताहरू भुल्नेवाला छैनन्। जनताले युद्ध भुले, शहीद भुले, आफ्ना छोराछोरी गुमाएको भुले, श्रीमती गुमाएको भुले, श्रीमान गुमाएको भुले, अब यस्ता राष्ट्रघाती निर्णयहरूलाई भुल्ने छैनन्। म यही सन्दर्भमा एउटा स्वास्थ्यकर्मी भएको नाताले पनि भन्छु, मणिपालबाट त्यति लाखौं लुटेर बस्ने ती नेताहरू आज मणिपालमा हजारौं नेपालीहरूलाई शोषण गरिरहेको छ। एउटा बिरामीको न्युमा त एउटा कर्मचारीको न्युमा आज त्यो अस्पताल आन्दोलित छ। त्यहाँनिर धेरै नर्स डाक्टरहरू शोषित छन्।
त्यसैले अब स्पष्ट निर्णय हुने दिन आइसकेको छ। यो देशको सबैभन्दा ठुला भ्रष्टाचारी हुन् खड्ग प्रसाद ओली। यो देशको ठुलो भ्रष्टाचारी हुन् शेरबहादुर देउपा। यो मुलुकको अर्को ठुलो भ्रष्टाचारी हुन् प्रचण्ड पुष्पकमल दाहाल। जबसम्म यी तीनटा भ्रष्टाचारीलाई कानुनको कटघरामा ल्याएर यिनीहरूको सम्पत्ति छानबिन गरेर जेलमा राख्न सकिँदैन, तबसम्म यो मुलुक बस्दैन।
सही कुरा हो।
यिनीहरू भ्रष्टाचारी मात्रै होइनन्, यिनीहरू देशद्रोही हुन्, यिनीहरू मुलुक बेच्ने मुलुकका अपराधीहरू हुन्। किन? मसँग त्यसको स्पष्ट जवाब। पहिलो, जसले नागरिकता विधेयक र नागरिकता बेच्छ त्यो राष्ट्रलाई धोका दिने राष्ट्रघाती नभए के हुन सक्छ? त्यसैले खड्ग प्रसाद ओली, शेरबहादुर देउपा, प्रचण्ड, तिमीहरूको भुँडी एकै ठाउँमा छ। यो मुलुकलाई लुटी खानका लागि तिमीहरू एकै ठाउँमा उभिन्छौ, तर भ्रष्टाचारको विरुद्धमा उभिँदैनौ। नागरिक बेच्दाखेरि तिमीहरू आवाज निकाल्न सक्दैनौ। म त्यति मात्रै भन्दिनँ, तपाईँ हामीले चुनेर पठाएका प्रत्येक सांसदलाई पनि म प्रश्न उठाउँछु, तपाईँ 6 करोडले तपाईँको मुखको बुझो लागेको छ। यदि तपाईँ साँच्चीकै नेपाली नागरिकको सांसद हुनुहुन्थ्यो भने तपाईँले भन्न सक्नु पर्थ्यो, म यो 6 करोड लिने छैन। त्यसैले तपाईँ जो जो आज सांसद हुनुहुन्छ, तपाईँ प्रत्येक सांसद भ्रष्टाचारी हो, तपाईँले नीतिगत भ्रष्टाचार गर्नुभएको छ। हेर्नुहोस्, आज मुलुक यस्तो एउटा विकट अवस्थामा छ। यो मुलुकको प्रधानमन्त्री भ्रष्टाचारी, यो मुलुकका नेता भ्रष्टाचारी, सांसद भ्रष्टाचारी, मुलुक बेचुवा। अब तपाईँ हामी नागरिक चुप लागेर बस्न सक्छौँ?
सक्दैनौँ।
सक्दैनौँ। त्यति मात्रै होइन, राजनीतिले अदालतमा पनि सेटिङ गर्यो, अदालतलाई पनि प्रभावित पार्ने काम गर्यो र एनसेलको विरुद्धमा लड्ने, जसरी बालकृष्ण न्यौपानेजीले नागरिकताको विरुद्धमा लड्नुभयो, राष्ट्रियताको लागि लड्नुभयो, राष्ट्रियताको लागि लड्ने एउटा एक्लो अभियन्ता, एक्लो युद्ध हो बालकृष्ण न्यौपाने। त्यसरी नै एनसेलको विरुद्धमा एक्लो त्यो सर्वोच्च अदालतमा मैले लडेको थिएँ र हामीले एनसेलबाट हामीले डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व महालेखा परीक्षक, कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई लगायतको टिम हामी अदालतमा गयौँ र अदालतले एनसेलले कर तिर्नुपर्छ, लाभ कर, पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर 2075 साल माघ 23 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा लगायतको 5 जनाको इजलासले निर्णय गर्यो र हामी खुसी भयौँ र हामीलाई लाग्यो अब यो मुलुकमा एनसेलले पुँजीगत लाभ कर तिर्नेछ। तर त्यही बेला सरकारी तर्फबाट सर्वोच्च अदालतमा आएर बहस गर्ने लयरहरूले, सरकारको तर्फबाट बहस गर्ने लयरहरूले भनेका थिए एनसेलले कर तिर्नु पर्दैन, यो कर त कुनै एउटा विदेशी कम्पनी जसले एनसेललाई एक्जेटा भन्ने अर्को कम्पनीलाई बेच्यो त्यसले तिर्ने हो, जुन कम्पनी बन्द भइसकेको, जुन एनसेलको प्यारेन्ट कम्पनीलाई पठाएका थिए, त्यसको लागि एनसेलको पक्षमा आदेश गरेका थिए, तिनै न्यायाधीश सहितको 5 जनाको इजलासबाट भदौ 9 गतेको निर्णय भएको छ।
डम्बरबहादुर शाहीले गरेको काम न्यायाधीशको आचार संहिता विपरीत छ, संविधान विपरीत छ। त्यसैले तपाईँ 6 करोडे सांसदहरूलाई म भन्छु, तपाईँ यो मुलुकप्रति अलिकति पनि तपाईँको निष्ठा छ, संविधानप्रति अलिकति पनि निष्ठा छ, तपाईँ लोकतन्त्रप्रति अलिकति निष्ठा छ भने डम्बरबहादुर शाहीमाथि महाअभियोग लगाएर देखाउनुहोस्, सुशीला कार्कीमाथि होइन। यदि तपाईँ यो काम गर्न सक्नुहुन्न भने म तपाईँ समक्ष भन्छु, यो सरकारको त दिन गन्ती सुरु भइसकेको छ, यो सरकार ढल्ने कुरा निश्चित छ। कति दिन कति महिना मात्रै बाँकी हो। जुन दिन नागरिक सरकार बन्नेछ त्यो नागरिक सरकारले आज राष्ट्रको विरुद्धमा निर्णय गर्ने यी न्यायाधीशहरूलाई कानुनको कटघरामा ल्याउनेछ। म त्यसको तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। एनसेलको बारेमा म तीनटा कुरा भन्छु। आज तपाईँ हामीले तीनटा आवाज उठाउनुपर्छ। पहिलो, सरकार तिमी एनसेललाई पुँजीगत लाभ कर छुट दिने काम नगर र यो काम तिमीले गरिराखेका छौ भन्ने कुराको दुईटा प्रमाण। एउटा प्रमाण, आज खड्ग प्रसाद ओली सिङ्गापुरबाट नेपाल फर्के, तर उनी सिङ्गापुरमा एनसेलको मालिकको घरमा बस्छन्। खड्ग प्रसाद ओली एनसेलको मालिकको घरमा बस्छन्, यता एनसेलको पक्षमा निर्णय हुन्छ। यो के हो? पुष्पकमल दाहाल प्रचण्ड आफ्नो 50औं वर्षगाँठ एनसेलको मालिकको घरमा मनाउँछन्, एनसेलले मुद्दा जित्छ। यो के हो? शेरबहादुर देउपा एनसेलको विरुद्धमा एक शब्द बोल्न सक्दैनन्। यो के हो? त्यसैले म भन्छु, तपाईँ जसले आफूलाई यो मुलुकको नेता या सत्तामा बसेको छु भनेर ठान्नु भएको छ, तपाईँको दिन अब गन्ती सुरु भएको छ। त्यस कारणले तपाईँ कि त एनसेलबाट पुरा पुँजीगत लाभहरू उठाउनुहोस्, यदि उठाउनुहुन्न भने हामी नागरिकहरू सडकमा आएर तपाईँलाई सडकमा झार्नेछौँ।